Hello friends, welcome back. अब आज चाहिँ एउटा ब्रोले सोध्नु भएको छ, रिलेसनसिप एडभाइस दिनु न भन्नुभएको छ है। अब यो कुरामा चाहिँ म एउटा मात्रै कुरा भन्न चाहन्छु। अब यस्तो छ, मरुभूमिसँग गएर मरुभूमिसँग पानी मागे झैँ नगर। अब I'm the biggest failure in relationship, so मसँग एडभाइस माग्नु यो चाहिँ ठिक नहोला। त्यही पनि अब दुई तिनवटा पोइन्टहरू दिन्छु, यो चाहिँ फलो गरिराख्नु होला। अब फर्स्टमा छ अनेस्ट हुनु पर्यो। अब यस्तो होइन नि कि देखावटी यताउति कुराहरू, बी what you are. अब जे छौ त्यही अनेस्ट भएर, ब्रुटल होस् या ब्रुटल होस् तर अनेस्ट होस्, यही भन्न चाहन्छु। अनेस्ट भएर रहनुपर्छ। अब मतलब हजुरहरूले पनि अब एक्सेप्ट गर्न सक्नुपर्छ। सेकेन्ड कुरा छ, सेकेन्ड पोइन्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ, because अब यस्तो छ कम्युनिकेसन। अब यो चाहिँ एउटा सिम्पल मात्रै पोइन्ट छ भनी सोच्नु भएको छ हजुरहरूले होइन। अब यो सिम्पल पोइन्ट छ तर धेरै इफेक्टिभ छ। अब यो पोइन्ट टूलाई एक्सप्लेन गर्दाखेरि कम्युनिकेसन, अब सानसानो कुरामा होइन नबोल्ने यताउति, अब त्यस्तै कम्युनिकेट नै नगर्ने हुन्छन् है, आफ्नै दिमागमा के के बनाइरहने, ओभरथिङ्क गरिरहने, कम्युनिकेट चाहिँ नगर्ने, यो चाहिँ प्रब्लमहरू धेरै हुन्छन्। सो अब यो प्रब्लममा चाहिँ कम्युनिकेसनले चाहिँ एकदमै हेल्प गर्छ। कम्युनिकेसनले चाहिँ 99 पोइन्ट प्रब्लम्स चाहिँ त्यही सल्भ हुन्छ क्या। त्यसैले कम्युनिकेसन is important. So अब तेस्रो पोइन्ट छ, तेस्रो पोइन्ट चाहिँ रहेको छ अरूको कुरा नसुन, त्यही हो, आफ्नो कुरा सुन अनि एकअर्कासँग कम्युनिकेट गर, एकअर्कालाई बुझ, कम्युनिकेट गर, अनि रिसाएर अरूको कुरा सुनेर यताउति झगडा गर्ने काम चाहिँ नगर भन्न चाहन्छु। अनि फोर्थ पोइन्ट रहेको छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ सबका लागि। अब फोर्थ पोइन्ट रहेको छ स्टे सिङ्गल। यो चाहिँ जोक लाग्न सक्छ, हाँस्न पनि सक्नुहुन्छ हजुरहरू, म पनि हाँसिरहेको छु, तर ब्रुटल छ, अनेस्ट छ, यही हो। अब स्टे सिङ्गल, जस्ट किडिङ है। अब यसले चाहिँ अब प्रब्लम मात्रै क्रिएट गर्छ। अनि मैले भनेका तिनवटा पोइन्ट चाहिँ फलो गर्नुभयो भने चाहिँ राम्रै हुन्छ 99%। 1% चाहिँ अब इन्ट्रेस्ट यताउति अन्य कुराहरूमा भर पर्छ। 99% कुरा चाहिँ यसमै भर पर्छ। फर्स्ट पोइन्ट छ बी what you are, जे छौ त्यही रह, हिरो बन्ने कोसिस नगर भन्न चाहन्छु। अनि अनेस्ट रहनुपर्छ। सेकेन्ड कुरा रहेको छ कम्युनिकेसन, कम्युनिकेट गर, मजाले कम्युनिकेट गर एकअर्कासँग। अब कम्युनिकेट नै नगरी ओभरथिङ्क गरेर के के सोच्ने यताउति माइन्डमै अर्को दुनियाँ बनाउने काम चाहिँ नगर, ओभरथिङ्क गर्ने काम नगर, जस्ट कम्युनिकेट चाहिँ गर। कम्युनिकेसन यसले नै हो क्या 99% कुराहरू चाहिँ बनाउने चाहिँ कम्युनिकेसनले नै हो। कम्युनिकेट गर। अब म चाहिँ उता फर्केर यसरी ओभरथिङ्क गरिरहेको छु, ऊ रिसाएर उता, अब त्यसरी चाहिँ चल्दैन, चल्दैन, 2 दिन पनि चल्दैन। अनि यसमा चाहिँ सबभन्दा बेस्ट पोइन्टहरू के के छन्, be what you are and communicate, यो नै हो। अब तिमी जे छौ त्यही रह्यौ भने होइन, अनेस्ट रह्यौ भने चाहिँ एकदमै राम्रो हुन्छ होइन, पछि गएर समस्या पनि हुन्न। कम्युनिकेटले चाहिँ 99% प्रब्लम्सहरू सल्भ गर्छ। सो यो चाहिँ मेरो एक्सपिरियन्स थियो। अब यति नै हुनुपर्छ भन्न चाहन्छु म चाहिँ। अब मिसअन्डरस्ट्यान्डिङ भए पनि कम्युनिकेट गर्दाखेरि चाहिँ कम्युनिकेसनले चाहिँ अब सबै कुराहरू सल्भ गरिदिन्छ। यो चाहिँ छ मेरो चाहिँ। अब कम्युनिकेसनलाई चाहिँ मैले चाहिँ टपमा राख्छु अनि त्यसको तल चाहिँ मलाई राख्नुपर्छ। अब यो बी what you are, honest रहनुहोस्, जे छौ त्यही रहनुहोस्, हिरो बन्ने कोसिस नगर्नुहोस्, एक्टिङ नगर्नुहोस्, यो चाहिँ छ। अब यही कुराहरू भन्छु। अब अब सिङ्गलहरूलाई चाहिँ के भन्ने, I don't know. रिलेसनसिपमा भएकाहरूलाई चाहिँ बी what you are, जे छौ त्यही रह, एक्टिङ नगर अनि कम्युनिकेट चाहिँ गर मस्ट। अनि म जस्तो फेलियर अनि सिग्माहरूलाई चाहिँ के भन्न चाहन्छु भने स्टे सिङ्गल, सलमान खान जस्तो। अब यही थिए, अब आजको भिडियो चाहिँ यही थियो। एउटा कमेन्टले गर्दाखेरि यति कुराहरू सिक्न पायौँ। अब मलाई चाहिँ यसरी सब्सक्राइब गर्यो भने चाहिँ हजुरहरूले धेरै कुरा सिक्नुहुन्छ र भ्लग्सहरू पनि, एन्टरटेनिङ भ्लग्सहरू पनि हेर्न सक्नुहुन्छ। सो आजको भ्लग चाहिँ यति नै थियो। यस्तै कमेन्टहरू गर, कमेन्टहरूमा भिडियो बनाउने काम चाहिँ मेरो भयो, एउटा पनि छुट्दैन, सबैको कमेन्टको रिप्लाई चाहिँ आउँछ। क्युएनए भिडियो चाहिँ अब पछि ट्राई गरौँला। सो आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा। टाटा।